हेलो साथीहरू, नमस्ते। आज धेरै दिनपछि बजार बढेको छ, खुसीको कुरा हो र सपोर्ट जोनबाट नै फर्केको छ, यो चाहिँ राम्रो कुरा हो। अलिकति हाम्रा माथिका सपोर्ट जोनहरू सबै ब्रेकडाउन भएर यो अल्टिमेट तल्लो जोनबाट चाहिँ फर्केको छ। हामीले विगत योभन्दा अगाडि चाहिँ हेर्छौँ भने यो लास्ट 15 मिनटको नियम आउनुभन्दा अगाडि धेरै झरे पनि पछि लास्टमा अलिकति तान्ने प्रचलन थियो, तर अहिले चाहिँ त्यो चाहिँ छैन। जे हुन्छ नेचुरल्ली भएको छ, जति घट्छ भने पनि नेचुरल्ली घटिरहेछ, बढ्छ भने पनि नेचुरल्ली बढिरहेछ। जसरी पहिला पहिला 10, 15, 20 अङ्कको फरक हुन्थ्यो, त्यो चाहिँ अहिले देख्न पाइँदैन। किनभने भोलि एडजस्ट हुँदाखेरि आज माथि लगेर राख्यो भने पनि फेरि भोलि भ्यालु घटेर त्यसकै आसपासमा आइहाल्छ। सो घटेको बेला बेच्यो भने पनि भोलि धेरै तल बेच्यो भने पनि भोलि अलिकति बढेर माथि क्लोजिङ प्राइस एडजस्ट भइराखेको हुन्छ। त्यो भएको कारणले जे छ जहाँ छ त्यहीँ नै 15 मिनटमा चाहिँ भइराखेको छ, जुन आज पनि देख्न पाइयो। त्यो चाहिँ एकदम राम्रै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अहिले तत्काललाई जे जस्तो ट्रिगर गरे पनि मार्केटले भोलिका दिनहरूमा चाहिँ यसले राम्रै गर्छ। हामी जस्ता सोझा साझा लगानीकर्ताहरूलाई चाहिँ यसले पहिला जसरी भोलि अलिकमा सर्किट हान्ने तर आफूले बेच्न पनि नपाइने, हेरेर बस्ने बाहेक उपाय हुँदैन थियो। खाताको सेयर रातभरि बढ्थ्यो, त्यही हेरेर बस्यो, भोलिपल्ट फेरि माइनस ठोकिहाल्थ्यो होइन। सो अब त्यो चाहिँ हुँदैन। कम्तीमा नि खेलाडीलाई पनि यदि लिएर जानु छ भने नेचुरल्ली नै लिएर जानु पर्यो, होइन बेच्नु छ भने पनि नेचुरल्ली नै बेच्नुपर्ने अवस्था आएको छ। यसले चाहिँ भोलिका दिनहरूमा चाहिँ अहिले गर्छ जस्तो लाग्छ। र अब सरसर्ती मार्केट हेर्दाखेरि मैले साथीहरूलाई पहिला पनि भनिसकेको छु, यो लगातार घटेर होइन, लगातार घटेर यो सपोर्ट जोनमा आएर एउटा ग्रिन क्यान्डल बन्नु स्वाभाविक नै हो। यसलाई हामीले त्यस्तो यहीँबाट नै फर्किने रूपमा लिन पनि सक्दैनौँ र होइन यहीँबाट फर्किँदैन भनेर भन्न पनि सक्दैनौँ। तर यो बाउन्स ब्याक हुने सम्भावना चाहिँ धेरै देख्छु म, किनभने यो हामीलाई भोल्युमले साथ दिएको छैन। यदि यो यहाँबाट माथि जाने हो भने हामीलाई भोल्युमले साथ दिनुपर्ने हुन्छ। भोलिको दिनमा अब आज फर्क्यो ठिक छ, आजको दिनमा सबैजना के हुन्छ भन्नेमा चाहिँ आज भोल्युम आएन, तर भोलिको दिनमा यदि मार्केट बढ्छ र भोल्युम बढ्दैन, यस्तै अवस्थामा रहन्छ भने चाहिँ हामीले बिस्तारै रिस्क मिनिमाइजको पाटोमा नै ध्यान दिनु उपयुक्त हुन्छ। होइन भोल्युम पनि बढ्छ, मार्केट पनि बढ्छ, त्यो चाहिँ एकदम राम्रो हुन्छ र हामीले नयाँ इन्ट्रीहरू लिन सक्छौँ। तर त्यो भन्दैमा योभन्दा तल गइहाल्छ भन्ने र भन्न पनि खोजेको होइन, योभन्दा तल नगएर यही जोनमा चाहिँ साइडवेजमा जान पनि सक्छ। तर प्रबल सम्भावना यदि भोल्युमले साथ दिएन भने चाहिँ यो तल्लो लोको आसपासमा यो जोन 2400, एकपल्ट 2400, 2500लाई चाहिँ छुन सक्ने सम्भावना धेरै देखिन्छ। सो त्यही नै भने साथीहरूलाई, यदि माथि जान्छ र भोल्युम आउँदैन, प्राइस बढ्छ तर भोल्युम आउँदैन भने चाहिँ तपाईँहरूले केही रिस्क मिनिमाइज सर्ट टर्मको स्टकहरू लङ टर्मको लागि गर्नु पर्दैन अहिले होइन। यहाँभन्दा तल जाने सम्भावना त्यति देखिँदैन। अहिले सर्ट टर्ममा अलिकति कित्ता खोज्नको लागि यहाँ लिएर आउन सक्छन्। सर्ट टर्मको स्टकहरू केही निस्किनु भयो भने नि राम्रै हुन्छ, होइन होल्डिङ क्यापेसिटी छ भने अब होल्ड गरेर बस्छु भन्ने साथीहरूले अब त्यति धेरै तल आउने ठाउँ चाहिँ छैन, यो यही जोनहरूबाट नै माथि गइ नै हाल्छ। त्यो बेला पछि माथि गएको बेला निस्किँदाखेरि त्यो पनि राम्रै हुन्छ। अनि यहाँबाट सरासरी बढेर जान्छ, भोल्युम आउँदैन, तर 3-4 दिनै बढ्यो भने यो जोनतिर, यो जोनको आसपासमा पुग्दाखेरि नेगेटिभ क्यान्डलहरू फर्मेसन, त्यो जोनहरूलाई क्लोजली वाच गर्नुहोला। र जो साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनु। यदि तपाईँका केही सल्लाह सुझाव छन् भने पनि कमेन्ट गरिदिनु होला। सेक्टर वाइज ब्याङ्किङ सेक्टर हेर्छौँ भने पनि एकदम सपोर्ट जोनमै आएर ग्रिन क्यान्डल बनेको छ। हामीले ज्यादातर सबै नै सेक्टरहरू सपोर्ट जोनमै आइपुगेका छन् र सपोर्ट जोनबाटै ग्रिन क्यान्डल फर्मेसन भएको छ। आरएसआई पनि माथितिर गइसकेको छ भने एमएसिडीले पनि बेरिस मोमेन्टम लुज गरेको देख्न सकिन्छ, जुन राम्रो कुरा हो। यहीँबाट भोलिका दिनमा फर्किन्छ भने एकदम राम्रो कुरा हो। ब्याङ्किङ सेक्टर फर्क्यो भने मार्केट पनि फर्कि नै हाल्छ। तर ब्याङ्किङ सेक्टरमा चाहिँ पोजिटिभ कुरा के छ भने अलिकति भोल्युमले पनि साथ चाहिँ दिएको छ है। भोल्युम पनि लगभग हिजो अस्तिको जति नै को हाराहारी नै आएको छ। यो भनेको कम्तीमा अलिकति घटे पनि होइन, त्यो हिजो अस्तिको हाराहारी नै आएको छ, यो चाहिँ राम्रो कुरा हो। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने सपोर्ट जोनमै आएर फर्केको छ, तर भोल्युम कम आएको छ, सेलिङ प्रेसर चाहिँ एमएसिडीले देखाइराखेको छ। सो माथि जाँदाखेरि अलिकति धेरै बढिसकेका स्टकहरूमा चाहिँ गइसकेको आउनुपर्ने देखिन्छ। फाइनेन्स सेक्टर मैले अस्ति नैदेखि भनेको थिएँ, अब यो नयाँ लो बनाउँछ भने चाहिँ अलिकति विचार गर्नुपर्छ, होइन भने यो जोनबाट लिँदाखेरि 10-15% रिटर्नहरू आउन सक्छ। आज ज्यादातर फाइनेन्सहरू बढेकै देखिन्छ, लगभग 3.52 अङ्कले आज बढेको छ प्रतिशतले, अनि यो सेक्टरका स्टकहरू ज्यादातर बढेको देखिन्छ। यो सेक्टर अब 10-15-20% धेरै बुलिस चाहिँ नहुनु होला, यसमा अहिले तत्काल केही कन्सोलिडेसन जान सक्छ। सो यो 2958देखि 3157सम्मको मार्केटले साथ दिन्छ भने यात्रा तय हुन सक्ने सम्भावना रहन्छ। होटेल सेक्टर पनि तल्लो सपोर्ट जोनमै आएर आज फर्केको छ, यसमा पनि भोल्युम कम आएको छ। बाँकी कुरा यसले एमएसिडीले बेयरिस मोमेन्टम लुज गर्दै गरेको देख्न सके। हाइड्रो पावरमा पनि सपोर्ट जोनमै आएर फर्केको छ, आरएसआई 30 भन्दा तल गएर माथि फर्केको छ। अब 30 भन्दा माथि हुँदै बिस्तारै बिस्तारै माथि जान्छ भने यसमा पनि पोजिटिभ हुन सकिन्छ। गइसकेको एमसिसी पनि लागू हुने कुरा सँगसँगै फर्क्यो भने एकदम राम्रो कुरा हो, यसमा पनि भोल्युम चाहिँ आएको छैन, तर ब्याङ्किङ सेक्टर यो फर्क्यो भने एकदम राम्रो हुने देखिन्छ। तर यसले पनि बेयरिस मोमेन्टमहरू चाहिँ लुज गरी नै राखेको छ। अस्तिको दिन यो एक दिन चाहिँ अलि एग्रेसिभली घटाइ, हिजोको दिन एग्रेसिभ घटाइ भएको कारणले अलिकति देखिएको छ, नत्र अलि अगाडिदेखि नै यसको चाहिँ मार्केट घटे पनि बेयरिस मोमेन्टम चाहिँ लुज गर्दै गएको देख्न सकिन्छ। इन्भेस्टमेन्ट सेक्टर यो पनि सपोर्ट जोनबाटै फर्केको छ, अब यहीँबाट फर्किन्छ भने एकदम राम्रो कुरा हो। लाइफ इन्सुरेन्स यो पनि सपोर्ट जोनमै आइसकेको छ, सपोर्ट जोनबाटै फर्किन्छ भने एकदम राम्रो कुरा, होइन भने अलिकति तल 12,558को आसपास अथवा यो लोकोसम्म आउन सक्ने सम्भावनालाई पनि नकार्न चाहिँ सकिँदैन। म्यानुफ्याक्चरिङ सेक्टर यसले अझै नयाँ लो बनाएको छैन, अब यसलाई नै एउटा हाई भनेर भन्दै गर्दाखेरि पनि यताको यो लोलाई चाहिँ अझै नयाँ लो बनाएको छैन भनेपछि यहीँबाट फर्किन्छ भने एकदम बेस्ट नै भइहाल्यो, होइन अलिकति यहाँ तलसम्म आउँछ भने पनि यसले नयाँ लो चाहिँ तत्काल नबनाइहाल्ला कि जस्तो देखिन्छ। भोल्युम पनि यो 4-5 दिनको सर नै आएको छ, त्यस्तो नराम्रो छैन। माइक्रो फाइनेन्सले चाहिँ नयाँ लो बनाएर पनि अलिकति यो अस्ति नैको लो भन्दा पनि तल गएर तत्कालै रिक्लेम पनि गरिसकेको छैन होइन, भोलिको दिनमा बढ्छ भने रिक्लेम हुन्छ। तर यो आरएसआई चाहिँ एकदम डाउनमा गएर फर्केको छ, 24को आसपासमा पुगेर फर्केको छ भनेपछि ओभर सोल्ड जोनमा पुगेर फर्किसकेको छ र यसले अस्तिदेखि नै बेयरिस मोमेन्टम चाहिँ बिस्तारै लुज गरिराखेको देखाउन सक्छ। अब भोलिको दिनमा यहाँबाट फर्किन्छ भने एउटा राम्रै मुभ आउन सक्ने सम्भावना, तर भोल्युमले चाहिँ साथ दिएको छ। नन लाइफ सेक्टरले नयाँ लो बनायो, नयाँ लो बनाएपछि यो सेक्टर चाहिँ केही समयको लागि अब अलिकति तलै रहने सम्भावना प्रबल हुन्छ, होइन भने भोलिका दिनमा तत्काल बढेर यो आफ्नो सपोर्ट जोनलाई रिक्लेम गर्छ भने राम्रो कुरा हो, होइन भने यहीँ रेसिस्टेन्स लिएर अलिकति तलतिर आउने, यो जोनसम्म आउन सक्ने र यो जोनमा केही समय बस्न सक्ने सम्भावनाहरू रहन्छ। यदि घट्छ भने तल 11,000को आसपासमा आउन सक्ने सम्भावना रहन्छ। अदर सेक्टर एकदम पर्फेक्ट सपोर्ट जोनमा आएर ग्रिन क्यान्डल फर्मेसन भएको छ, यहीँबाट माथि फर्किन्छ भने भोलिका दिनमा राम्रो हुनसक्छ। ट्रेन्ड लाइनको सपोर्ट लिएर ग्रिन क्यान्डल फर्मेसन भएको छ, यहीँबाट माथि फर्किन्छ अथवा होइन अलिकति यहीँ साइड वाइज बस्छ भने पनि यसलाई एकदम पोजिटिभली हेर्न सकिन्छ। ट्रेडिङ सेक्टर अझै तल झर्ने सम्भावना रहन्छ। यसले माथिल्लो प्राइसलाई बारम्बार रिजेक्सन गरिरहेको छ, पहिला पनि यहाँ त्यसै गरेर अलिअलि बिस्तारै घटिरहेको भनेपछि अझै यो ठाउँसम्म 3910देखि 3795को आसपासमा आउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। साथीहरू यस्तै छ मार्केट होइन, आजको लागि यति नै। जो साथीहरू नयाँ हुनुहुन्छ भने जसले फलो गर्नु भएको छैन र टिकटकमा पनि फलो गर्नुहोस्, यहाँ पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र मार्केटमा अब आत्तिने भन्दा पनि केही समय अलिकति होल्डिङ क्यापेसिटी भएको साथीहरूले होल्ड गर्दाखेरि नै जितिन्छ। र जो साथीहरूको सर्ट टर्ममा लिएको स्टकहरू छ भने तिनीहरू चाहिँ अब यो बाउन्स ब्याकको बेलामा अलिकति निस्किने कोसिस गर्नुभयो भने राम्रो हुनसक्छ। तर भोलिका दिनमा फेरि पनि भोल्युमले साथ दिन्छ भने चाहिँ एकदम पोजिटिभ भएर हेर्दै गर्नुहोला। धन्यवाद।